नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने सामान्य प्रशासन मन्त्री नियुक्त। अध्यागमन विभाग प्रमुख फेरिए, तिवारी नयाँ महानिर्देशक। कम्पनीहरूले 32 असारसम्म विवरण बुझाए 90% छुट पाउने। भूमि विधेयकमा सहमति जुटाएर जसपा नेपाललाई सरकारमा ल्याउने तयारी। बीपी राजमार्गमा 1 साउनदेखि राति गाडी चलाउन रोक। राजीनामापछि पूर्व सामान्य प्रशासन मन्त्री गुप्ता भन्छन्, प्रधानमन्त्रीले रोक्न रोक्न भन्नुभयो, तनाव कति सहने भनेर राजीनामा दिए। सामान्य प्रशासन मन्त्रीले राजीनामा दिएपछि सांसदहरूको तारमा भूमि व्यवस्था मन्त्री। रासपा र राप्रपा बिना कहिलेसम्म संसद चलाउने भन्दै सभामुखलाई माओवादीको प्रश्न। साफ U20 महिला च्याम्पियनसिपमा मिनाको ह्याट्रिकमा श्रीलङ्का विरुद्ध नेपालको फराकिलो जित। नेतृत्वमाथि गरिएको हमलाको प्रतिवाद गर्न नसकिएको एमालेको निष्कर्ष। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्छिन्, संसद विघटनले मलाई पछ्याइरहन्छ भन्ने थाहा छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले कवाड व्यवसायलाई धरपकड गरेको भन्दै संसदमा जसपा सांसदको आक्रोश। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा सुनिता बरालको नियमापत्ति। प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित। किर्तिपुरमा निर्माणाधीन सेफ्टी ट्याङ्कीमा डुबेर एक बालकको मृत्यु। कारबाही फिर्ता नगरे कंग्रेस असन्तुष्ट पक्षले दबाव अभियान चलाउने। काठमाडौँको तारकेश्वरमा बोर्डमा तीर हान्न खोज्दा मान्छेलाई लाग्यो, एकजना पक्राउ। मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लिन्छन्, अनुहार छोपेर हिँड्न बाध्य छौँ भन्छन् काङ्ग्रेसका सांसद राजेन्द्र बजगाई। रसुवा बाढीले बगाएका शव शनाखतमा डीएनएकै भर, चिकित्सक भन्छन् शनाखत हुन महिनौ लाग्न सक्छ। 3 अर्ब 29 करोडमा दुर्गा परसाईले 5 तारे होटल बनाउँदै एक वर्षमा सकिने। कोहलपुरमा एकजना पत्रकार पक्राउ। 2072 असोज अघि बिहे भएका छोरीले पैतृक सम्पत्तिमा हक नपाउने सर्वोच्चको फैसला। भक्तपुर मालपोतका हाकिम र सहयोगी 24.5 लाख घुस सहित अख्तियारको नियन्त्रणमा। अत्यावश्यक भन्दै निवेदन दिएका 25,000 जना लाइसेन्स लिनै आएनन्। गणकपूरक संख्या नपुगेपछि पानीजात विधेयक निर्णयार्थ पेश हुन सकेन। खेलकुद विकासका लागि चीनले दियो ठूलो रकमको खेल सामग्री। गुड गभर्नेन्सका लागि निजामती विधेयकमा कुलिङ पिरियड राखिएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको तर्क। पूर्वाधार विकासमा निजी लगानी आकर्षित गर्न वैकल्पिक विकास वित्त विधेयक ल्याइएको अर्थमन्त्री पौडेलको भनाई। सेयर बजारका सबै परिसूचक बढे, नेप्से 2760 अङ्कमा। एन्फा U16 league विकासको ह्याट्रिकमा मच्छिन्द्र शीर्ष स्थानमा। भारतले बोइङ जेटमा इन्धन सुई जाँच गर्न एयरलाइन्सलाई दियो निर्देशन। पुटिनप्रति कडा बन्दै ट्रम्प, हात हतियार दिए मस्कोलाई हान्न सक्नुहुन्छ भन्दै जेलेन्स्कीलाई गरे प्रश्न। 11 लाखभन्दा बढी अफगान शरणार्थीका अमेरिकी टिपिएस समाप्त, निर्वासनको जोखिम। अपेक्षाभन्दा धेरैले बढ्यो चीनको अर्थतन्त्र। ट्रम्पको ट्यारिफ धम्कीपछि इयुले दियो कस्तो चेतावनी, हेर्नुहोस् आजको समाचारमा। पाकिस्तानमा मनसुनको प्रकोप बढ्दो, 111 जनाको मृत्यु, थप वर्षाको चेतावनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा गर्भधारणको तयारीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने बचौँ यी 8 कुराबाट। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 32 गते बुधबार। आज असार कृष्ण पक्ष षष्ठी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ भगवती न्यौपाने सामान्य प्रशासन मन्त्री नियुक्ति सम्बन्धी प्रसङ्गबाट। भगवती न्यौपाने सामान्य प्रशासन मन्त्री नियुक्त हुनुभएको छ। 2074 सालको निर्वाचनमा भानु नगरपालिकामा मेयर हार्नुभएको भगवती न्यौपानेले राष्ट्रिय सभा सदस्य हुँदै अहिले सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी पाउनु भएको हो। पर्साबाट निर्वाचित राजकुमार गुप्ता घुस प्रकरणमा मुछिएपछि न्यौपानेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री पदको जिम्मा लगाउनु भएको हो। पराजित भए पनि पार्टीको सिफारिसमा निरन्तर अवसर पाइरहने व्यक्तिमा उहाँ पर्नुहुन्छ। न्यौपाने 2076को निर्वाचनमा राष्ट्रिय सभा सदस्यमा विजय हुनुभएको थियो। तत्कालीन समयमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटै थियो। राष्ट्रिय सभा सदस्य निर्वाचित भएपछि उहाँ पार्टीको तर्फबाट सचेतक समेत बन्नु भएको छ। विक्रमसम्म 2051 सालमा एमालेको साधारण सदस्यबाट राजनैतिक यात्रा थाल्नुभएको न्यौपाने भुइँ तहबाटै उठेकी नेत्री हुनुहुन्छ। विद्यार्थी राजनीतिबाट खारिँदै अनेरा सोबीको राष्ट्रिय परिषद सदस्य, अनेम सङ्घ तनहुँको 2 कार्यकाल अध्यक्ष र पार्टीको जिल्ला कमिटीमा निरन्तर सक्रिय उहाँ तनहुँमै पार्टी सचिवका रूपमा 9 वर्ष काम गर्नुभएको हो। 2062-63को जनआन्दोलनमा उहाँको सक्रियताले उहाँलाई तनहुँमा एक जुझारू नेत्रीको पहिचान बनायो। स्थानीय तहको निर्वाचनमा पराजय नभोगेको भए सायदै उहाँले मन्त्री बन्ने अवसर पाउनु हुँदैन थियो। न्यौपानेको राजनैतिक यात्रा त्यति बेला मोडियो जति बेला उहाँ भानु नगरपालिकाको मेयरमा पराजित हुनुभयो। प्रत्यक्ष निर्वाचनमा पराजय भोगे पनि उहाँलाई 2.5 वर्षपछि एमाले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनायो। तत्कालीन नेकपाको गठबन्धनका कारण उहाँले सहजै चुनाव पनि जित्नुभयो। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास पात्रको रूपमा न्यौपानेलाई लिइन्छ। त्यसो त उहाँको राष्ट्रिय सभा सदस्य पदको आयु केही महिना मात्रै बाँकी छ। फागुनमा संसद पदबाट बिदा हुनुअघि उहाँले सामान्य प्रशासन मन्त्रीको शक्तिशाली जिम्मेवारी पाउनु भएको हो। उहाँ 10औं महाधिवेशनबाट एमालेको केन्द्रीय सदस्य बन्नु भएको थियो। अब राष्ट्रिय सभा सदस्यका रूपमा उहाँको कार्यकाल आगामी फागुनसम्म मात्र छ। त्यति बेलासम्म सिंगो कर्मचारीको तालाचापी उहाँको जिम्मामा आएको छ। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक परिवर्तन गरेको छ। हालका महानिर्देशक गोविन्द रिजाललाई गृह मन्त्रालयमा सरुवा गरिएको छ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख रामचन्द्र तिवारीलाई विभागको जिम्मेवारी दिएको छ। विमानस्थल अध्यागमनका प्रमुख विष्णुप्रसाद कोइराला समेत मंगलबारै गृह मन्त्रालयमा सरुवा हुनुभएको छ। उहाँ त्यहाँ गएको एक महिना पनि पूरा भएको थिएन। नयाँ विमानस्थल प्रमुख अध्यागमन अधिकृतमा खोटाङका प्रमुख जिल्लाधिकारी नरहरि घिमिरेको सरुवा भएको छ। खोटाङको सिडिओमा कल्पना श्रेष्ठको सरुवा गरिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरले असार मसान्तसम्म कम्पनीले बुझाउन बाँकी विवरण, सूचना वा जानकारी सहित निवेदन बुझाए 90% छुट पाउने कार्यालयले जानकारी दिएको छ। कम्पनी ऐन 2063 को संशोधन सहितको दफा 81 को उपदफा 7 मा यो उपदफा प्रारम्भ हुँदाका बखत ऐन बमोजिम कुनै कम्पनीले कार्यालयमा बुझाउन बाँकी विवरण, सूचना वा जानकारी 2082 असार मसान्तभित्र बुझाए जरिमानामा 90% छुट दिइने कार्यालयले जानकारी दिएको छ। कार्यालयले कानुनी व्यवस्था अनुसार कम्पनीको कार्यालयमा बुझाउन बाँकी विवरण, सूचना वा जानकारी सहित निवेदन 32 असार अपराह्न 5 बजेभित्र अनलाइन माध्यमबाट क्यामिस प्रणालीमा प्रविष्ट गरिसक्नुपर्ने सूचना जारी गरेर जानकारी दिएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको 7 र 8 असारमा बसेको कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको थियो। सरकारले एक वर्ष पार गर्नै लाग्दा समर्थक दल जसपा नेपालले प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने स्पष्ट संकेत गरेको थियो। सरकार असफल रहनुमा भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्थामा सुधार नहुनु लगायतलाई जसपा नेपालले ठहर गरेको थियो। गत साउनमा प्रधानमन्त्री ओलीलाई दिएको समर्थन पुनर्विचार गर्ने कार्यकारिणी समितिले पार्टीको संसदीय दललाई निर्देशन समेत दिएको थियो। कार्यकारिणी समितिको निर्णयसँगै त्यसबेला जसपा नेताहरूले प्रतिक्रिया दिएका थिए, सत्तामा अल्झिरहनुको कुनै अर्थ रहेन, औचित्यहीन यो सामर्थ्य त्याग्ने मनसाय बनाएका छौँ। कार्यकारिणी समितिले दिएको निर्देशनका आधारमा पार्टी अध्यक्ष उपेन्द्र यादवले संसदीय दलको बैठक बोलाउनु भएन। संसदीय दलको नेता यादवले बैठक आह्वान नगरेपछि सरकारलाई दिएको समर्थन पुनर्विचारमा निर्णय हुन सक्ने अवस्था पनि रहेन। 3 सातासम्म संसदीय दलको बैठक आह्वान नगर्नुभएका यादवले सोमबार भने सत्ताका प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमालेसँग छलफलमा सहभागी हुनुभयो। वरिष्ठ उपाध्यक्ष राजकिशोर यादवलाई साथमा लिएर अध्यक्ष यादव सोमबार साँझ बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्री ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासहित दुवै दलका नेताहरूसँग अबेर रातिसम्म छलफल भयो। तीन दलबीच सोमबार साँझ भएको संवादसँगै जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी पनि तत्कालका लागि मत्थर भएको छ। तीन दलको बैठकमा मूलत भूमि विधेयकमा छलफल भएको नेताहरूले जानकारी दिएका छन्। भूमि विधेयक अध्यादेशबाट रोकिएको विधेयक मार्फत ल्याउँदा समेत जसपा नेपाल त्यसमा राखिएका प्रावधानप्रति असन्तुष्ट छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकले भूमिहीन र सुकुम्बासी समस्याको समाधान गर्न नसक्ने जसपा नेपालको ठहर छ। मधेसवादी दलहरूको मोर्चाको बैठक नै डाकेर भूमि विधेयकमा समान धारणा बनाइएको छ। विधेयकले भूमि व्यवस्था र जग्गाको अभिलेख राख्ने प्रदेशको क्षेत्राधिकार हस्तक्षेप गर्ने गरी विधेयक ल्याइएको निष्कर्ष मोर्चाको छ। भूमि विधेयकमा कंग्रेसको असन्तुष्टि र जसपा नेपालको माग समेत सम्बोधन हुने गरी तीन दलले मध्यमार्गी बाटो तय गर्न लागेका छन्। सोमबार रातिको बैठकमा कंग्रेस सभापति देउवाले भूमि विधेयकमा विवादित विषयहरू कार्यदल बनाएर सहमति खोज्न सकिने विकल्प राख्नु भएको छ। देउवाले अघि सारेको विकल्प अनुसार कार्यदल बनाउने तयार भएको छ। सत्ताको प्रमुख साझेदार दल कंग्रेस र एमाले जसपा नेपालसँगको संवादमा सकारात्मक भएको दावी गरे पनि उक्त दलले भने हालसम्म कुनै प्रगति नभएको बताएको छ। सत्तासँगको जसपा नेपालको सम्बन्ध यथास्थानमा रहेको र सुधार हुन नसकेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभएको छ। सरकारलाई समर्थन कायमै राख्ने हो भने सरकारले जसपा नेपाललाई रोडम्याप दिनुपर्ने सुमन बताउनुहुन्छ। भूमि विधेयक पुनर्लेखन सहित भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्थामा सुधार लगायत अब गर्ने कार्यहरूको प्रतिबद्धता जाहेर गरे मात्रै विश्वासको वातावरण बन्न सक्ने सुमनले बताउनु भएको छ।
सम्भावित जोखिम न्यूनीकरणका लागि बीपी राजमार्गमा 1 साउनदेखि रातिको समयमा गाडी चलाउन रोक लगाइएको छ। बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोक र जिल्ला प्रशासन कार्यालय सिन्धुलीले मंगलबार बेग्ला बेग्लै विज्ञप्ति जारी गर्दै रातिको समयमा निजी तथा सार्वजनिक सवारी चलाउन रोक लगाएका हुन्। सूचना अनुसार साउन 1 गतेदेखि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म रातिको समयमा बीपी राजमार्गमा निजी तथा सार्वजनिक सवारी चलाउन पाइने छैन। प्रायःजसो हरेक दिन राजमार्ग अवरुद्ध हुन थालेपछि 7 असारदेखि साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म बीपी राजमार्गमा गाडी चलाउन रोक लगाइएको थियो। सम्भावित जोखिम न्यूनीकरणका लागि गाडी रोकिने समय 1.5 घण्टा लम्ब्याइएको सूचनामा उल्लेख गरिएको छ। प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला सुरक्षा समिति काभ्रेपलाञ्चोकको बैठकले 1 साउन गतेबाट साँझ 6 बजेदेखि बिहान 5 बजेसम्म रातिको समयमा सवारी चलाउन रोक लगाउने प्रस्ताव सिन्धुलीलाई गरे अनुसार मंगलबार जिल्ला प्रशासन कार्यालय सिन्धुलीले पनि विज्ञप्ति निकालेर सहमति जनाएको थियो। घुस प्रकरणमा मुछिएपछि राजीनामा दिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले तनाव सहन नसकेर पदबाट राजीनामा दिएको प्रतिक्रिया दिएका छन्। उनले आफूमाथि छानबिन गर्न पनि आग्रह गरेका छन्। मंगलबार बिहान राजीनामा दिएपछि गुप्ताले 3 दिनको तनावका कारण राजीनामा दिएको बताएका हुन्। राजनीतिक यात्रा लामो छ, भर्खर म 53 वर्षको भएँ, अहिले केन्द्रीय कमिटी सदस्य छु, पार्टीमा अझ राजनीति गर्न बाँकी छ, गुप्ताले भने। यसबीचमा मेरो बारे तथनाम आरोप लागेपछि तनाव सहन नसकेर राजीनामा दिएको हुँ। गुप्ताले आफूले कसैसँग घुस नलिएको दाबी सहित छानबिनका लागि पनि आग्रह गरेका छन्। मलाई कसले घुस दियो थाहा छैन, राज्यका सम्बन्धित निकायले छानबिन गरोस् र यथार्थ बाहिर ल्याओस्, गुप्ताले भने। दोषी देखिए कारबाही भोग्नका लागि तयार छु। गुप्ताले आफूले राम्रो काम गरिरहेका बेला कसैलाई चित्त नबुझेर षड्यन्त्र गरेको हुन सक्ने दावी गरे। मलाई धेरै तनाव भयो, यो तनाव कति सहनु भनेर राजीनामा दिए, उनले भने। गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि नभई स्वेच्छाले राजीनामा दिएको बताएका छन्। बालुवाटार गएको थिएँ, प्रधानमन्त्रीसँग भेट हुन सकेन, उहाँको स्वकीय सचिवलाई राजीनामा बुझाएर बाहिरिए, गुप्ताले भने। तर टेलिफोन गरेर प्रधानमन्त्रीलाई जानकारी गराएको र त्यसका क्रममा प्रधानमन्त्री ओलीले अहिले रोकिनु भनेको गुप्ताको भनाइरहेको छ। प्रधानमन्त्री बालुवाटारमै अर्कै कार्यक्रममा हुनुहुन्थ्यो, त्यही भएर मैले उहाँको सचिवालयमा राजीनामा बुझाएँ। सचिवालयमा राजीनामा बुझाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई टेलिफोन गरेर जानकारी गराएँ। उनले भने होइन रुक्नु रुक्नु भन्नुभयो, मैले होइन हजुर, म यति तनाव यति पीडा सहदिन हजुर, मैले राजीनामा बुझाएर गएँ। गुप्ताले तनावले गर्दा हार्ट एट्याक नै होला जस्तो भएपछि पदबाट राजीनामा दिएको बताएका छन्। कति तनाव सहने, 3 दिनदेखि टिभी हेर्न पाएको छैन, मोबाइल चलाउँदा त्यत्तिकै तनाव हुन्छ, मेरा कुरा कसैले नलेख्ने, यति झन्झट मान्छेलाई हार्ट एट्याक हुन्छ। म आफै गएर पीएमलाई दिएँ, मलाई बस्न मन लागेन हजुर, छानबिन होस्, मेरो पनि राजनीतिक करियर छ नि, आरोप लागेर कुर्सीमा बस्नु धेरै तनाव भयो, गुप्ताले भनेका छन्। गुप्ता 2081 असार 31 गते सामान्य प्रशासन मन्त्री बनेका थिए। वर्षा 3बाट प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गुप्तालाई एमाले मन्त्री बनाएको थियो। घुस डिल गरेको अडियो सार्वजनिक भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मंगलबार पदबाट राजीनामा दिए। यससँगै घुस डिल प्रकरणमा मन्त्री गुप्ताले पोलेका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी समेत संसदको तारोमा परेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले सांसदहरूले अधिकारीलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गर्नुपर्ने माग गरेका हुन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका सांसद लेखनाथ दाहालले मन्त्री गुप्ताले पोलेका अर्का मन्त्रीले राजीनामा दिनु पर्दैन भन्दै प्रश्न गर्नुभयो। सामान्य प्रशासन मन्त्री गुप्ताले घुस प्रकरणको अडियोमा पोलेका अर्का व्यक्तिले राजीनामा दिन पर्दैन, संसद दाहालले प्रश्न गर्नुभयो। उहाँले गुप्ताले राजीनामा दिएर मात्रै नहुने भन्दै छानबिन समेत गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै गुप्ताले पोलेका मन्त्रीमाथि पनि छानबिन हुनुपर्ने उहाँको भनाइरहेको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिव नेपालीले गुप्ताले राजीनामा दिएर मात्रै नपुग्ने बताउँदै गुप्ताले नाम पोलेका व्यक्तिबारे सरकारको धारणा के हो भन्ने प्रश्न गर्नुभयो। घुसकाण्डमा संलग्नमाथि सत्य तथ्य छानबिन हुनुपर्ने सांसद नेपालीको भनाइ छ। त्यस्तै गरी अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पदबाट राजीनामा दिएका गुप्तालाई पक्राउ गरेर छानबिन गर्नुपर्ने र उनले पोलेका अर्का मन्त्रीलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। शाहीले बहालवाला मन्त्रीले घुस डिल गरेको अडियो सार्वजनिक हुने बेलासम्म छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हेरेर बसेको थियो भन्दै प्रश्न समेत गर्नुभयो। प्रतिपक्षी पार्टीका सांसदले मात्र होइन, सत्तारूढ दलकै सांसदले पनि गुप्ताले पोलेका मन्त्रीबारे धारणा माग गरेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद प्रतिमा गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको कथनी र काममा फरक रहेको आम गुनासो रहेको भन्दै घुसको डिल प्रकरणमा त्यस्तो नगर्न सुझाव दिनुभयो। हाम्रो सरकार प्रमुखले सगौरव भन्ने गर्नुहुन्छ, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, तर विडम्बना हालै मात्र मन्त्री परिषदका सदस्य संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस डिल गरिरहेको अडियो संवाद सार्वजनिक रूपमा छताछुल्ल भएको छ, गौतमले भन्नुभयो। यसरी छताछुल्ल भएको अडियोमा अर्का मन्त्रीको पनि संलग्नताबारे बोलेको सुनिन्छ। यो सार्वजनिक चासो र चिन्ताको विषय बनेको छ। आम लोकले प्रधानमन्त्रीको कथनी र काममा फरक गरिरहेका छन्। यहाँ कथनी जस्तै काम खरो रूपमा उत्रनुहोस्, उहाँले भन्नुभयो। मन्त्री गुप्ता र बिचौलिया बीच कास्की मालपोत अधिकृतको सरुवा रोक्न र भूमि आयोगको अध्यक्ष नियुक्ति गर्न मोलमलाई गरेको भनिएको अडियो सार्वजनिक भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्न सभामुखलाई आग्रह गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी सांसद राजन दाहालले सभामुख देवराज घिमिरेलाई रासपा र राप्रपालाई विश्वासमा लिएर संसद सञ्चालन गर्न आग्रह गर्नुभएको छ। लामो समयदेखि रासपा र राप्रपाले आफ्नो असहमतिका बुँदाहरूसहित निरन्तर विरोध गरिरहनु भएको छ। सम्माननीय सभामुख महोदय, यहाँले उहाँहरूलाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु, सांसद दाहालले भन्नुभयो। यस्तै उहाँले पछिल्लो एक वर्ष यता सरकारका हरेक निर्णय अपारदर्शी रहेको दावी गर्नुभएको छ। पछिल्लो एक वर्षमा सरकार लगातार विभाजित छ। सरकारले गरेका हरेक निर्णयहरू पनि विभाजित छन्। हरेक निर्णयहरू अपारदर्शी छन्। सरकार जनताप्रति उत्तरदायी नै छैन। सरकार पारदर्शी ढङ्गले सञ्चालित नै छैन। हजार तर्क हुन सक्छन्, तर सत्य एउटै हो, उहाँले भन्नुभयो। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले पार्टी र नेतृत्वमाथि गरिएको हमलाको प्रतिवाद गर्न तयारी नपुगेको निष्कर्ष निकालेको छ। सोमबार बसेको संगठन विभागको बैठकले उक्त निष्कर्ष सहितको निर्णय सार्वजनिक गरेको हो। निर्णयमा भनिएको छ, पछिल्लो समय हाम्रो पार्टी र नेतृत्वमाथि गरिएको हमला र गलत अफवाहको जमेर प्रतिवाद गर्न पार्टी पंक्तिलाई गरेको निर्देशन र तयारी अझै नपुगेको निष्कर्ष निकालियो। पार्टीले सञ्चालन गरेको जरा अभियानले संगठन सुधारमा बल पुगेको विभागले जनाएको छ। माघ, फागुन र चैत्रमा सञ्चालन गरिएको वडा केन्द्रित जरा अभियान सञ्चालन गरिएको थियो। अभियानको पछिल्लो अवधिमा राजावादी विरुद्ध जनचेतनाका गतिविधिहरू गर्नु परेका कारण जरा अभियानका निर्धारित काममा केन्द्रित हुन सम्भव हुन नसकेको निर्कोल गरिएको छ। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी नेत्री विद्यादेवी भण्डारीले संसद विघटनको घटनाले आफूलाई पछ्याइरहने बारे आफू जानकार रहेको बताउनु भएको छ। मंगलबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीले सोधेको संसद विघटनबारे प्रश्नमा उहाँले संविधानले गरेको व्यवस्था अनुसार काम गरेको तर्क गर्नुभएको छ। संसद विघटन विगतको कुरा हो, यसले मलाई पछ्याइरहन्छ भन्ने कुरामा म जानकार नै छु, उहाँले भन्नुभयो। 2017 सालको कुरा पनि इतिहासमा आइरहन्छ, पछि 2051मा पनि विघटन भएको छ, त्यो पनि आइरहन्छ, उहाँले थप्नुभयो। म राष्ट्रपति भएका बेलामा दुईचोटिसम्म संसद विघटन भएको छ, त्यो आइरहन्छ, तर त्यसलाई मैले कुनै दबाब भन्दा पनि मन्त्री परिषदले गरेको निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको मात्र हो, जे व्यवस्था छ त्यही नै गरेको हो। उहाँले संसद विघटनको सदर कुनै दबाबमा नगरेको दोहोऱ्याउनुभयो। अब त्यसमा तपाईँहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक, राजनीतिक र इतिहासका कुराहरू र देशलाई के गरी निकास दिनु पर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ, उहाँले भन्नुभयो। यसमा दबाब थिएन। उहाँले थप्नुभयो, मैले संवैधानिक विधि व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको कुरा जानकारी गराउन चाहन्छु। जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायमाथि गैर कानुनी धरपकड गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद यादवले अदालतको आदेश विपरीत र कायरतापूर्ण ढंगले व्यवसायमाथि कारवाही गरिएको भन्दै उक्त कार्य तत्काल रोक्न पनि उहाँले चेतावनी दिनुभयो। यादवको अनुसार रौतहटको राजादेवी नगरपालिकाका स्थायी बासिन्दा तथा हाल काठमाडौँ महानगरपालिका 4मा कवाडी व्यवसाय गर्दै आएका राजाराम शाहको पसलमा महानगरले डोजर लगाएर तोडफोड गरेको छ। उहाँले गैर कानुनी रूपमा कवाड व्यवसायमाथि कारवाही गरिएको भन्दै दोषीमाथि कारवाही गर्न सरकार समक्ष माग गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कायरतापूर्ण हमलाबाट अदालतको आदेश विपरीत कवाड व्यवसायीहरूमाथि हमला भएको उहाँले तर्क गर्नुभएको छ। नेकपा एमालेकी सचेतक सुनिता बरालले राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बोलेका विषय संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भ्रष्टाचारी आरोप लगाएपछि बरालले नियमापत्ति गर्नुभएको हो। बरालले संसदलाई जे पनि बोल्न र जस्तो आरोप पनि लगाउन पाइने थलो बनाउन नहुने बताउनु भएको छ। यो संसदमा जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लगाउन पाइने जुन प्रकृति र जुन अभ्यास बढिरहेको छ, बरालले भन्नुभयो। पूर्व वक्ता माननीयले जसरी सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीको नामै उल्लेख गरेर संगीन आरोप लगाउनु भएको छ, यो विषयमा हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। सभामुख महोदय, यो विषय रेकर्डबाट हटाउनुपर्छ। सरकारको नेतृत्वमाथि गलत आरोप लगाएर देशको नामकरण नै फरक तरिकाले गर्नुपर्छ भनेर बदनाम गर्न खोजिएको उहाँको भनाइरहेको छ। उहाँले घुस डिल प्रकरणमा नाम मुछिएका निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता दोषी देखिए कारबाही गर्न आफ्नो दल तयार भएको पनि उल्लेख गर्नुभयो। बरालभन्दा अगाडि बोल्नुभएका शाहीले भ्रष्टाचारमा वर्तमान सरकारले गिनिज बुकमा नाम लेखाउने काम गरेको आरोप लगाउनु भएको थियो।
प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठक अन्त्य गर्दै सभामुख देवराज घिमिरेले अर्को बैठक आगामी साउन 7मा बस्ने जानकारी गराउनुभयो। उक्त दिन प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुनेछ। मंगलबारको बैठकमा पानी जहाज सञ्चालन सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गर्ने कार्यसूची थियो, तर गणक पूरक संख्या नपुगेर अगाडि बढ्न सकेन। 275 सदस्यीय सभामा कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न 1/4 अर्थात् 69 सांसद उपस्थित हुनुपर्छ, तर सभामा 61 जना सांसद मात्रै उपस्थित रहेपछि विधेयक अगाडि बढ्न नसकेको हो। काठमाडौँको किर्तिपुर नगरपालिका 5 जाखामा निर्माणाधीन शौचालयको सेफ्टी ट्याङ्कीको पानी जमेको खाल्डोमा डुबेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 5 वर्षीय बालक अभिषेक मगर रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। उनी डुबेर गम्भीर घाइते भए लगत्तै उपचारका लागि किर्तिपुर अस्पताल पुर्याइएको थियो, तर उपचारका क्रममा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। नेपाली कंग्रेसको असन्तुष्ट पक्षले अनुशासन समितिले गरेको कारबाही फिर्ता नगरी त्यस विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने चेतावनी दिएको छ। अनुशासन समितिले 35 असारमा 18 जना नेता कार्यकर्तालाई पार्टीबाट निष्कासन र निलम्बन गरेको थियो। कारबाहीमा परेका मध्ये अधिकांश संस्थापन इतर पक्षका छन्। अनुशासनको कारबाहीमा पुनर्विचार गर्नुपर्ने मागसहित संस्थापन इतरले निरन्तर कार्यक्रमहरू गरिरहेको छ। अनुशासन समितिले कारबाहीको निर्णय गरेको सार्वजनिक गरेको भोलिपल्टै 26 असारमा नेता शेखर कोइरालाले आफ्नो समूहको बैठक बोलाउनु भएको थियो। अनुशासन समितिले गरेको कारबाही विधिसंगत नरहेकाले अमान्य घोषणा गर्दै त्यसको प्रतिवाद गर्ने संस्थापन इतरले निर्णय लिएको थियो। अनुशासन समितिले कारबाही गरेका 18 जनामा अधिकांश संस्थापन इतरका नेता तथा कार्यकर्ताहरू रहेका छन्। काठमाडौँ तारकेश्वर नगरपालिका 9 मनमैजु स्थित खेल मैदानको बोर्डमा तीर हान्ने अभ्यासका क्रममा एकजना घाइते भएका छन्। सोमबार करिब 3 बजे काठमाडौँ 16 माछा पोखरी बस्ने 24 वर्षीय ऋतिक छन्त्यालले खेल मैदानको बोर्डमा तीर हानेका थिए, तर त्यो तीर बोर्डनिर नगएर मनमैजु बस्ने 41 वर्षीय हरिप्रसाद घरतीलाई लागेको थियो। उनी घाइते भए लगत्तै उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। उनको घाँटीको दाहिने भागमा तीर गाडिएको छ। तीर हान्ने ऋतिक अहिले प्रहरी वृत्त बालाजुको नियन्त्रणमा छन्। थप अनुसन्धान भइरहेको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले मुलुक चरम ऋणमा डुबिरहेको भन्दै विजयको गर्जन गर्न लाज हुने बताउनु भएको छ। सरकारका मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन रहेको भन्दै उहाँले सांसद र नेताहरू अनुहार छोपेर हिँड्न बाध्य भएको बताउनुभयो। अनुहार छोपेर हिँड्न बाध्य छौँ, धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन छन्, यो मैले पहिले नै देखेको थिएँ, उहाँले भन्नुभयो। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद बजगाईले शान्ति प्रक्रिया यता मुलुकको ऋणभार 97 अर्ब पुगेको स्मरण गराउनुभयो। उहाँले भन्नुभयो, 2062-63 पछि प्रदेशहरू विकासको इन्जिन हुनुभन्दा बोझ हुन थालेका छन्। मुलुकको सार्वजनिक ऋण कुल 2.611 ट्रिलियन पुगेको छ। उहाँले जुन जीडीपी 47.77% को हो, यसमा 97 अर्ब नयाँ ऋण थपियो। श्रम पलायन तीव्र भएको बताउँदै उहाँले मुलुकको अवस्थाले युवा शक्ति विदेश जान बाध्य भइरहेको बताउनु भएको छ। जब हामी गर्छौं, सक्छौं भन्दै अगाडि बढ्ने प्रयास गर्छौं, धेरै यहाँ भ्रष्टाचार, घुस र ठगीको प्रणालीमा नाचिरहेको देख्छौं, बोल्नेको गला अवरुद्ध भएका छन्, उहाँले भन्नुभयो। आजको राजनैतिक परिदृश्यमा सरकारभित्र होस् बाहिर पुराना वा नयाँ दलहरूबीच राष्ट्रिय हितका साझा एजेन्डामा सरकारको स्पष्ट अभाव देखिएको उहाँको भनाइरहेको छ। रासपा सभापति रवि लामिछानेका विषयमा सांसद बजगाईले सहकारी ठगीको आरोपमा अदालतको आदेशमा पूर्वपक्षमा थुनामा रहेको अवस्थामा जुलुस र हस्ताक्षर अभियान चलाउनु गैर कानुनी भएको टिप्पणी गर्नुभयो। उहाँले यस्ता गतिविधिले अदालतको आदेशको अवहेलना हुने पनि बताउनु भएको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी मृत्यु भएका व्यक्तिको शव शनाखत गर्न त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको फोरेन्सिक विभागले प्रयास गरिरहेको छ। शव छेद विच्छेद अवस्थामा भएकाले शनाखत प्रक्रिया चुनौतीपूर्ण भएको फोरेन्सिक विभाग चिकित्सक युजेन डोल्मा वालुङले बताउनु भएको छ। अहिलेसम्म बाढीका कारण मृत्यु भएको भनेर ल्याइएका 9वटा शव आएका छन्, डाक्टर वालुङले अनलाइन खबरसँग भन्नुभयो। तीमध्ये 4वटा मात्रै शवहरू सग्लो अवस्थामा छ, अरू सबै टुक्रा टुक्रा छन्। 25 असार बिहान 3 बजे आएको बाढीले बगाएका व्यक्तिको शव मध्ये धेरैको अवस्था यति बिग्रिएको छ, हेरेर पहिचान गर्न सम्भव नै छैन। कसैको टाउको छैन, कसैको खुट्टा मात्रै छ। यस्तो अवस्थालाई चिकित्सकीय भाषामा म्याङ्गल्ड बडी भनिन्छ। फोरेन्सिक विभागका अनुसार उच्च वेगको बाढीले शव छेद विच्छेद हुँदा शनाखत प्रक्रिया लम्बिएको हो। हालसम्म एकजनाको शव मात्रै शनाखत हुन सकेको छ। उक्त शव धादिङमा भेटिएको थियो। उक्त शवमा विशिष्ट ट्याटु भएकाले पहिचान गर्न सहज भएको डाक्टर वालुङले अनलाइन खबरसँग बताउनु भएको छ। चिकित्सकीय भाषामा घटनाको मृत्युको कारण पत्ता लगाउन मात्रै पोस्टमार्टम गरिन्छ। तर यस्तो विपदमा शव पहिचानका लागि केही अन्य प्रक्रिया अपनाएर परीक्षण गरिन्छ। सबैभन्दा पहिले त मृतकको उचाइ, तौल, शरीरमा भएको दाग र ट्याटुका आधारमा शव पहिचान गरिन्छ। तर यसरी पत्ता नलागेमा मृतकको पहिचान खुलाउने तीन आधार हुन्छ: फिङ्गर प्रिन्ट, डेन्टल एक्जामिनेसन र डिएनए परीक्षण। शरीर चिन्न नसकिने भएका कारण शनाखतका लागि डिएनए परीक्षण प्रक्रिया फरेन्सिक विभाग जुटिरहेको छ। विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाईले झापाको बिर्ता मोडमा 5 तारे होटल एट्रियम बनाइरहेका छन्। निर्माणाधीन होटल एट्रियम प्राइभेट लिमिटेडको हालसम्म 89% वित्तीय प्रगति भएको छ। होटल आगामी 2083 असारसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको रेटिङका लागि सार्वजनिक गरिएको विवरणमा उल्लेख गरिएको छ। होटल निर्माण एक वर्षपछि धकेलिएको छ। यसअघि यही असारभित्र सम्पन्न गर्ने लक्ष्य थियो। होटलको समय थपसँगै लागत पनि बढेर 3 अर्ब 29 करोड 80 लाख रुपियाँ पुगेको छ। यसअघि 2 अर्ब 84 करोड 30 लाख रुपियाँ लाग्ने अनुमान गरिएको थियो। होटलमा कोठाको संख्या थपिएर 98 वटा पुगेपछि लागत पनि बढेको एट्रियमले जनाएको छ। यसअघि 96 कोठा बनाउने तय भएको थियो। ब्याङ्क्वेट र क्यासिनोको आकारको विस्तार र विस्तारित निर्माण समय सीमाबाट उत्पन्न हुने उच्च ब्याज लागतले लगानी थपिएको बताइएको छ। कुल लगानी मध्ये 1 अर्ब 99 करोड रुपियाँ ऋणको व्यवस्थापन पहिले नै भइसकेको छ भने बाँकी भागका लागि ऋण जुटाउन बाँकी रहेको छ। होटलमा restaurant, swimming pool, conference hall, banquet hall, spa, casino लगायत 5 तारा स्तरका सुविधाहरू समावेश छन्। कोहलपुरमा नक्कली नोट र लागु औषध सहित एकजना पक्राउ परेका छन्। 1000का 51वटा नक्कली नोट र 19 किलो अफिम सहित कोहलपुरबाट सञ्चालित जनगर्जन नेटवर्क प्रणालीका पत्रकार मानबहादुर सहकारीलाई मंगलबार पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी लक्ष्मी खनालले जानकारी दिनुभएको छ। सहकारीलाई उनकै कार्यालयबाट पक्राउ गरिएको, उनलाई हिरासतमा राखेर थप अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले 2072 साल असोज महिनाको 14 गते अगाडि विवाह गर्ने छोरीको पैतृक सम्पत्तिमा हक नलाग्ने फैसला गरेको छ। सर्वोच्च अदालतका 5 जना न्यायाधीशको बृहत पूर्ण इजलासले ललितपुरका राममणि मुडवरी र सुमित्रा मुडवरीले छोरी पुनम मुडवरी विरुद्ध तल्लो अदालतको फैसला बदर गर्न दिएको मुद्दामा सुनवाई गर्दै मंगलबार 2072 सालको असोज 14 गते अगाडि विवाह गरेको छोरीलाई पैतृक अंश हक नलाग्ने फैसला गरेको हो। मुडवरीकी छोरी पुनमले जिल्ला अदालत काठमाडौँबाट बाबुआमाबाट अंश दावी गर्दै मुद्दा दायर गरेकी थिइन्। 2043 सालमा अमेरिका गएर उतैको नागरिकसँग 2051 चैत्र 13 गते उनको विवाह भएको थियो। सर्वोच्चमा संक्षिप्त फैसलामा उल्लेख भए अनुसार मुडबरीको 2068 सालमा अंश मुद्दा चलिरहँदा सम्बन्ध विच्छेद भएको थियो। मुडबरीले आफूसहित भाइ, दुई बहिनी, बुबा आमा गरी 6 जना अंशियार कायम गरेर अंश दिलाइ पाऊँ भनेर दिएको मुद्दामा काठमाडौँ जिल्ला अदालतले 2068 असोज 2 गते र तत्कालीन पुनरावेदन अदालत पाटनले 2070 साउन 17 गते मुडबरीको माग बमोजिम हुने गरी फैसला गरिदिएको थियो। तर मुडबरीका बाबुआमाले विवाहित छोरी पुनम अमेरिकी नागरिक समेत भएको दावी गर्दै उक्त फैसला उल्ट्याउन मागसहित सर्वोच्च अदालतमा मुद्दा दोहोर्याई हेरी पाऊँ भनेर निवेदन दिएका थिए। 2073 जेठ 20 गते निवेदन परी सर्वोच्चबाट मुद्दा दोहोर्याई हेर्ने अनुमति प्राप्त भएको थियो र पुनः इजलासमा पेश गर्नु भनी 2076 वैशाख 15मा आदेश भएको थियो। उक्त आदेश आएपछि सर्वोच्च अदालतको पूर्ण इजलासले उक्त अंश मुद्दा चलिरहेको बखत नेपालमा नयाँ संविधान जारी भएको र सोही संविधान अनुसार मुलुकी ऐन 2020लाई विस्थापित गर्ने गरी कानून पनि संशोधन भएको अवस्थामा फैसलामा जटिलता हुन सक्ने भन्दै पुनः बृहत पुनः इजलासमा पेश गर्नु भनी पुनः इजलासले 2081 भदौ 13मा आदेश दिएको थियो। उक्त आदेश अनुसार 2082 असार 31मा सर्वोच्चका 5 जना न्यायाधीशको बृहत पुनः इजलास मध्ये 3 जना न्यायाधीशले नयाँ संविधान 2072 अन्तर्गत मुलुकी ऐन अंशबण्डाको 1 क नम्बर खारेज गरेकाले उक्त मुद्दामा नयाँ संशोधित व्यवस्था आकर्षित हुने देखिएको भनी व्याख्या गरेका हुन्। भक्तपुर मालपोत कार्यालयका प्रमुख र एक सहयोगी 24,50,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। कार्यालय प्रमुख कुमार आचार्य र सहयोगी टीकाराम राउतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले रङ्गेहात नियन्त्रणमा लिएको हो। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार उनीहरू मंगलबार दिउँसो पक्राउ परेका हुन्। उनीहरूले भक्तपुरको चाँगु नारायण नगरपालिकामा रहेको 14 रोपनी 4 आना जग्गा मोही र तलसिंहको लगत कट्टा गरी मोहीको नाममा जग्गाधनी प्रमाणपत्र बनाउन घुस लिएको आरोप लागेको छ। अति आवश्यक भनेर यातायात व्यवस्था विभागमा आएर निवेदन दिएका वा अनलाइनबाट लाइसेन्स प्रिन्ट गर्न दिएकाहरू लाइसेन्स नै लिन नआएको बुझिएको छ। अति आवश्यक भनेर लाइसेन्स प्रिन्ट गर्दा निवेदन दिएका 25,000 भन्दा धेरैको लाइसेन्स प्रिन्ट भएर विभागमा राखिएको भए पनि सम्बन्धितहरू नआएको विभागले जनाएको छ। केही समय पहिले अति आवश्यक भनेर लाइसेन्स प्रिन्ट गर्न दिएकाहरूको करिब 1 लाख लाइसेन्स प्रिन्ट भएर विभागमा नै रहेको थियो। आफ्नो लाइसेन्स नै लिन नआएपछि विभागले छपाई भएका ती लाइसेन्स सम्बन्धित यातायात कार्यालय पठाइदिएको छ। सन् 2023 देखि अति आवश्यक भनेर लाइसेन्स प्रिन्ट गर्न दिए पनि लिन नआएकाहरूको लाइसेन्स सम्बन्धित यातायात कार्यालयहरूमा पठाइएको छ र अहिले पनि विभागमा अति आवश्यक भनेर स्मार्ट कार्ड प्रिन्ट गर्न निवेदन दिएकाहरूको 25,000 भन्दा धेरै लाइसेन्स प्रिन्ट भएर बसेको छ। लाइसेन्स प्रिन्ट गर्न दिएपछि विभागमा लिन नआएकाहरूको लाइसेन्स पनि सम्बन्धित यातायात कार्यालयमा पठाउने तयारी भएको विभागले जानकारी दिएको छ। अति आवश्यक भनेर छपाई गरेका लाइसेन्स लिन यातायात व्यवस्था विभागमा लाइसेन्स छाप्ने निवेदन दिएका मान्छे नआएपछि सम्बन्धित कार्यालयमा लाइसेन्स पठाउने गरिएको विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर केशव खतिवड़ाले जानकारी दिनुभएको छ। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले मंगलबार मध्यरात एउटा विज्ञप्ति जारी गरे, जसको आशय घुमाउरो देखिन्छ। विज्ञप्ति समितिका संयोजक नवराज सुवेदीप्रति लक्षित छ। सुवेदीले हालै आफूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिको अध्यक्षबाट हटाइएको विषयमा निर्वाचन आयोगमा उजुरी गरे पश्चातको सन्दर्भमा नेपालले यो विज्ञप्ति निकाल्नु भएको छ। विज्ञप्तिमा जनआन्दोलन समितिमा अहिलेसम्म निभाएको भूमिकाका निम्ति सुवेदीलाई धन्यवाद पनि दिनुभएको छ। विज्ञप्तिमा भनिएको छ, समितिका संयोजकज्यूलाई सबैका साझा व्यक्तिका रूपमा उहाँले पार्टीको आबद्धता परित्याग गर्नुभएको घोषणा पश्चात 44वटा पार्टी अभियान र सङ्घ संस्थाहरूले स्वीकार गर्नुभएको थियो। तर पुनः पार्टीकै जिम्मेवारीमा रहन चाहनु भएपछि आन्दोलनले पुनः स्वतन्त्र संयोजनकारी भूमिका निर्वाह गर्ने सामूहिक प्रयास खोजेको छ। उहाँले आफ्नो पूर्ववत पार्टीको जिम्मेवारीमै रहन चाहनु भएको अभिव्यक्ति दिनु पूर्वसम्मको भूमिकाका लागि उहाँमा हार्दिक आभार तथा धन्यवाद गर्न कसैले कन्जुस्याइँ गर्नु हुँदैन। विज्ञप्तिबाट अब सुवेदीको ठाउँमा नयाँ संयोजक बनाउने आशय बुझिन्छ, जबकि सुवेदीले आफू समितिबाट अलग भएको भनेर घोषणा गर्नुभएको छैन। यता राप्रपाले पनि स्पेस नदिने र अर्कोतिर समितिबाट पनि बाहिरिनु पर्यो भने सुवेदी बीचमै अलपत्र पर्ने अवस्था देखिएको छ। नेपाली खेलकुदका लागि चीनको युनान प्रादेशिक खेलकुद ब्युरोले खेल सामग्री र स्वास्थ्य परीक्षणको उपकरण सहित ठूलो मूल्य बराबरको सहयोग गरेको छ। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा मंगलबार एक कार्यक्रमका बीच चीनको युनान खेलकुद ब्युरोले राष्ट्रिय खेलकुद परिषद राखेपलाई उक्त सामग्री सहयोग स्वरूप हस्तान्तरण गरेको हो। सो कार्यक्रममा नेपाल स्थित चिनिया दूतावासका डेपुटी चिफ the mission Wang झिनले राखेपका सदस्य सचिव टङ्कलाल घिसिङलाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको छ। विभिन्न 34 प्रकारका उक्त सामग्री करिब 85 लाख रुपियाँ बराबरको रहेको राखेपले जनाएको छ। यसअघि नै यो सामग्री किन्नका लागि चीनको युनान प्रादेशिक खेलकुद ब्युरोले चेक प्रदान गरेको थियो। गत वर्ष कार्तिक 24 गते पोखरामा सम्पन्न एक कार्यक्रमका बीच युनान प्रादेशिक खेलकुद ब्युरोले तत्कालीन समयमा राखेपकै निमित्त सदस्य सचिव अन्जना श्रेष्ठ मास्केलाई उक्त चेक हस्तान्तरण गरेको थियो। सोही रकम बराबरको खेल सामग्री मंगलबार राखेपलाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा चिनिया दूतावासका काउन्सिलर वाङ दोङ, राखेप कार्यकारी समितिका सदस्य सुवर्ण श्रेष्ठ, राखेपका सदस्य अञ्जन धमला, प्रकाश कुमार कुसारी र हिमाल कुमार श्रेष्ठ, विभिन्न विभागका प्रमुख, मिसन 2026 अन्तर्गत राष्ट्रिय टिम तयारीमा रहेका खेलाडी र प्रशिक्षक लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा राखेपका उपाध्यक्ष ध्रुव आचार्यले सहयोगका लागि चीन सरकारलाई धन्यवाद दिँदै सामग्रीले खेलाडीको प्रशिक्षणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। सदस्य सचिव टङ्कलाल घिसिङले नेपाल र चीनबीच धेरै क्षेत्रमा राम्रो सम्बन्ध स्थापित भएको उल्लेख गर्दै हरेक वर्ष सहयोगले निरन्तरता पाउने प्रतिबद्धता पाएको पनि विश्वास व्यक्त गर्नुभयो। साथै घिसिङले 20औं एसियाली खेलकुद आउन 13 महिना मात्रै बाँकी रहेको र दृढ संकल्पका साथ प्रशिक्षण अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले अबको 2 हप्ताको अवधिमा मिसन 2026 अन्तर्गत राष्ट्रिय टिम तयारीमा रहेका खेलाडीहरूको शारीरिक र खेलगत अवस्थाको परीक्षण गरिने पनि उल्लेख गर्नुभएको छ। डेपुटी चिफ the mission वाङले नेपाली खेलकुदको विकासमा थोरै भए पनि टेवा पुग्ने उल्लेख गर्दै विगतमा पनि खेल क्षेत्रमा सहयोग गरेको स्मरण गर्नुभयो। युवा तथा खेलकुद मन्त्रालयका सहसचिव रामचरित्र मेहताले चीन सरकारले विगतका दिनहरूमा पनि सहयोग गर्दै आएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारले संसदलाई अवमूल्यन गर्ने तथा संसदीय प्रणालीमा छेडखानी गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सापकोटाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारको व्यवहारले संविधान र व्यवस्थाप्रति जनतामा रुचि र सङ्कट पैदा हुँदै गएको टिप्पणी गर्नुभयो। सरकारले आफ्नो उद्देश्य पूरा गर्न सफल भए पनि राष्ट्र, जनता, सुशासन, संविधानको संशोधन र समृद्धिको कोणबाट हेर्दा पूर्णतः असफल भएको उहाँको टिप्पणी रहेको छ। सांसद सापकोटाले सरकारले तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले ल्याएको बजेट चलाएको उल्लेख गर्दै आर्थिक सुधारको संकेत देखिए पनि तत्कालीन सरकारलाई धन्यवाद दिनुपर्ने बताउनुभयो। सरकार भ्रष्टाचारमा अल्मलिएका कारण जनताप्रति उत्तरदायी हुन नसकेको पनि उहाँको टिप्पणी रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपाल जल यातायातलाई व्यवस्थित र सुरक्षित बनाउन सरकारले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँका अनुसार हाल देशभित्रका नदी, ताल र तलाउहरूमा हाल करिब 120 भन्दा बढी मोटर बोटहरू मनोरञ्जन र यातायातका लागि सञ्चालनमा रहेका छन्। यी मोटर बोटहरूको नियमन आवश्यक रहेको मन्त्री दाहालले बताउनु भएको छ। उहाँले हजारौं नेपाली उच्च समुद्रमा पानी जहाजमा काम गरेर देशमा रेमिट्यान्स पठाइरहेको भए पनि परिचय पत्र तथा अभिलेख राख्ने व्यवस्था नहुँदा उनीहरूको पेसा नै सङ्कटमै पर्न थालेकाले कानुन अपरिहार्य रहेको बताउनुभयो। राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकले नेपाली भौगोलिक सीमाभित्र जल यातायातलाई व्यवस्थित गर्न मार्गचित्र तोक्ने, इजाजत पत्र वितरण गर्ने, बीमा व्यवस्था र आवश्यक नियमन गर्ने उहाँको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गुड गभर्नेन्सका लागि निजामती विधेयकमा कुलिङ पिरियड राखिएको बताउनु भएको छ। राष्ट्रिय सभामा निजामती विधेयकबारे सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अभ्यासका क्रममा देखिएका खोटहरू फाल्न यो व्यवस्था गरिएको बताउनु भएको छ। साथै उहाँले रिटायर भएको भोलिपल्टै अख्तियार प्रमुख राजदूत भएर जाने पद्धतिले गुड गभर्नेन्समा असर पर्ने बताउनु भएको छ। प्रजातन्त्र र व्यवस्थाप्रति लोयल नभई आफ्नो स्वार्थका लागि राजीनामा दिएर नियुक्ति खाने परिपाटी अन्त्य गर्न यो व्यवस्था ल्याइएको पनि उहाँले जिकिर गर्नुभएको छ। मन्त्री गुरुङले रिटायर भएको भोलिपल्टै अर्को निकायमा जाने कुराले गुड गभर्नेन्समा असर पर्ने पनि बताउनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पूर्वाधार विकासमा निजी पुँजी आकर्षित गर्न वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 अगाडि सारिएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। विधेयकले स्वदेश र विदेशमा रहेका निजी क्षेत्रका लगानीकर्ताहरूलाई पूर्वाधार विकासतर्फ आकर्षित गर्ने उहाँको विश्वास रहेको छ। उहाँले पूर्वाधार विकास आवश्यक पर्ने पुँजीमा हाल परम्परागत स्रोतले मात्रै धान्न नसक्ने अवस्था आएको बताउनुभयो। विकासको गुणात्मक गति बढाउन, राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा स्रोत जुटाउन र सार्वजनिक ऋणको चाप कम गर्न निजी क्षेत्रको पुँजी उपयोग गर्नुपर्ने आवश्यकता पनि उहाँले औल्याउनु भएको छ। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगत प्रसाद शर्माले देश झनै गरिबीको खाडलमा गइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा गरिबी झनै बढिरहेको, खाद्य सङ्कट र बेरोजगारी पनि दिन प्रतिदिन बढिरहेको जिकिर गर्नुभयो। साथै उहाँले पुँजीगत खर्च हुन नसकेको र आयात बढिरहेको स्पष्ट पार्नु भएको छ। निर्यात दिनानुदिनै कम भइरहेको बताउनुभयो। ऋणको भार थेग्न गाह्रो हुने स्थितिमा देश अगाडि बढिरहेको पनि उहाँको तर्क रहेको छ। कुनै महिना 1 अर्ब राजस्व बढी उठ्दैमा त्यसलाई आत्मरतिको विषय बनाएर प्रचार गर्न सके पनि देश बन्न नसक्ने बताउनुभयो। सांसद शर्माले देश बनाउने कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न जरुरी रहेको स्पष्ट पार्नु भएको छ। मंगलबार शेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक 34.46 अङ्कले बढेको छ। सो वृद्धिपछि 2760 अङ्कमा पुगेको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 8 अर्ब 17 करोडको कारोबार भएकोमा मंगलबार 9 अर्ब 41 करोडको कारोबार भयो। कुल 209 कम्पनीको मूल्य बढ्दा 39 कम्पनीको मूल्य घट्यो। मिना देउवाको ह्याट्रिकको मद्दतमा नेपालले बङ्गलादेशमा जारी साफ 20 महिला च्याम्पियनसिपको आफ्नो तेस्रो खेलमा श्रीलङ्कामाथि फराकिलो जित निकालेको छ। नेपालले श्रीलङ्कालाई 7-0 गोल अन्तरले पराजित गरेको हो। भारी वर्षाका कारण वसुन्धरा किड्स एरेनाको अभ्यास मैदानमा ढिला गरी सुरु भएको खेलमा नेपालका लागि मिनाको ह्याट्रिकसँगै पूर्णिमा राईले 2 तथा समीक्षा मगर र सरिता कुमारीले 1-1 गोल गरेका हुन्। पहिलो हाफमै 5 गोल गरेको नेपालले दोस्रो हाफमा थप 2 गोल गर्यो। खेलको 8औं मिनेटमा मिनाले डी बक्सको बाहिरबाट हेड गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। 13औं मिनेटमा समीक्षाले नेपालको अग्रता दोब्बर पारिन्। 42औं मिनेटमा मिनाले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 3-0 को अग्रतामा पुर्याइन्। इन्जुरी समयमा पूर्णिमा राईले 2 गोल गर्दै अग्रता झन फराकिलो बनाइन्। नेपालले छैटौं गोल गर्न भने 70 मिनेटसम्म कुर्नु परेको थियो। 70औं मिनेटमा मिनाले गोल गर्दै ह्याट्रिक पनि पूरा गरिन् र नेपाललाई 6-0 गोल अन्तरले अगाडि बढाइन्। इन्जुरी समयमा सरिता कुमारीले फ्री किकमा गोल गर्दै नेपाललाई 7-0 को अवस्थामा पुर्याइन्। नेपालले यी बाहेक पनि अन्य धेरै राम्रा अवसरहरू पाउँदा गोलमा परिणत गर्न भने सकेन। नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार भुटानलाई 6-1 गोल अन्तरले हराएको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। श्रीलङ्काले पहिलो खेलमा बङ्गलादेशसँग 9-1 को फराकिलो हार बिहोरेको थियो। दोस्रो खेलमा भुटानसँग 5-0 को हार बिहोरेको थियो। प्रतियोगितामा बङ्गलादेश 3 खेलमा 9 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपालको 3 खेलमा 6 अङ्क भएको छ। तेस्रो स्थानमा रहेको भुटानको 3 अङ्क छ। 4 टोली सहभागी च्याम्पियनसिप डबल राउन्ड रोबिन फर्म्याटमा खेलाइएको छ। अन्तिममा धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। विकास थापाको ह्याट्रिकको मद्दतमा मछिन्द्र क्लबले एन्फा U16 youth लिगमा भगवती क्लबलाई 6-0 गोल अन्तरले पराजित गरेको छ। यो जितपछि मछिन्द्र 5 खेलबाट 13 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। मछिन्द्रले अपराजित यात्रा समेत कायम गरेको छ। 4 खेलमा 4 जित हात पारेको पुलिस 12 अङ्कसहित दोस्रो स्थानमा छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा विकासले 25औं, 80औं र दोस्रो हाफको इन्जुरी टाइममा गोल गरेका हुन्। राहुल कुमार योन्जनले 20औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। उनले पहिलो हाफ इन्जुरी टाइममा व्यक्तिगत दोस्रो गोल गरे। त्यस्तै करण दामीले 90 मिनेटमा एक गोल गरेका थिए। मंगलबार भएको पहिलो खेलमा सङ्कटाले एफएफ क्लबलाई 6-1 गोल अन्तरले पराजित गरेको छ। खेलमा मन्जिल तामाङले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै एफएफलाई अग्रता दिलाएका थिए, तर सङ्कटाले दोस्रो हाफमा पुनरागमन गर्दै 6 गोल गरेको हो। सङ्कटाका लागि सुमित बालामपाकीले 52 मिनेटमा बराबरी गोल फर्काए। प्रज्वल कुमार लुब्रेले 62 र 90 मिनेटमा गोल गरे। पेम्बा तामाङले 75 मिनेटमा, आइस बरामले 87 मिनेटमा र नवराज तिरुवाले इन्जुरी टाइमको 5औं मिनेटमा गोल गरे। सङ्कटा 4 खेलमा 9 अङ्क जोडेर तालिकाको चौथो स्थानमा उक्लिएको छ। भारतको उड्डयन नियामकले देशका सबै एयरलाइन्सहरूलाई बोइङ विमानमा इन्धन नियन्त्रण स्विचहरू जाँच गर्न निर्देशन दिएको छ। गत जुनमा 260 जनाको मृत्यु हुने गरी भएको एयर इन्डिया विमान दुर्घटनामा इन्धन नियन्त्रण स्विचहरू संलग्न भएको रिपोर्ट आएपछि यो आदेश दिएको बीबीसीले उल्लेख गरेको छ। भारतको नागरिक उड्डयन महानिर्देशालय डीजीसीएले यो आदेश भारतीय र अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले आफ्नै जाँच सुरु गरिसकेपछि आएको बताएको छ। यो आदेश अमेरिकी सङ्घीय उड्डयन प्रशासनले सोमबार बोइङ विमानहरूमा इन्धन नियन्त्रण स्विचहरू सुरक्षित रहेको बताएपछि आएको हो। दुर्घटनाको प्रारम्भिक प्रतिवेदनले उडान सुरु भएको केही क्षणमै विमानको इन्जिनमा इन्धन आपूर्ति बन्द भएको पाइएपछि स्विचहरूको सुरक्षा एक प्रमुख चिन्ताको विषय बनेको छ। लन्डन जाँदै गरेको एयर इन्डियाको फ्लाइट 171 बोइङ 787 ड्रिमलाइनर दुर्घटना पछिल्लो एक दशकमा विश्वमा भएको सबैभन्दा खराब उड्डयन दुर्घटना मध्ये एक हो। 6 महिना अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्दा रुस र राष्ट्रपति भ्लादिमिर पुटिनप्रति निकै नै नरम सुनिन्थे। आफू पदमा भएको भए युक्रेन युद्ध नै सुरु नहुने र तुरुन्तै वार्ता गराएर शान्ति बहाल गर्ने उनको भनाइरहेको थियो। युक्रेनको मात्र होइन, अन्यत्रको पनि युद्धमा अमेरिका सहभागी नहुने उनको बाचा थियो। तर केही महिना नबित्दै उनले अडान फेरेका छन्। ट्रम्प अब रुससँग भीषण युद्धको तयारीमा लागेको संकेत उनका अभिव्यक्तिमा देखिन्छ। ट्रम्पले रुसमाथि थप प्रतिबन्ध मात्र होइन, युक्रेनलाई भारी हतियार आपूर्तिको तयारी पनि थालेका छन्। आइतबार उनले युक्रेनलाई प्याट्रियट क्षेप्यास्त्र प्रणाली पठाउने घोषणा गरे। त्यस्तै 50 दिनभित्र युद्धविराम सम्झौता नभए चर्को आर्थिक प्रतिबन्ध लगाउने घोषणा पनि गरेका छन्। त्यति मात्र होइन, उनले युक्रेनलाई रुसी भूमिमाथि आक्रमणका लागि प्रोत्साहित गरेको खबरहरू पनि सार्वजनिक भएका छन्। ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई आफूले लामो दूरीको हतियार दिए मोस्कोमा हान्न सक्नुहुन्छ भनेर पनि सोधेका छन्। फाइनेन्सियल टाइम्सले जानकार अधिकारीहरूलाई उद्धृत गर्दै जनाएअनुसार जुलाई 4 का दिन भएको टेलिफोन वार्तामा ट्रम्पले जेलेन्स्कीलाई उक्त कुरा सोधेका थिए। जेलेन्स्कीसँग कुरा गर्नुभन्दा अघिल्लो दिन ट्रम्पले पुटिनसँग पनि कुरा गरेका थिए। सो संवादलाई ट्रम्पले खराब भनी टिप्पणी गरेका थिए। पुटिनले युद्धविरामका लागि सहमति नदिएका कारण ट्रम्प उनीसँग कुर्र भएको विश्लेषकहरूको भनाइ छ। त्यसैले ट्रम्पले आफूले हतियार दिए रुसभित्र हान्न सक्नुहुन्छ भन्दै प्रश्न गरेका हुन्। भ्लादिमिर, के तपाईँ मस्कोमा हान्न सक्नुहुन्छ, सेन्ट पिटर्सबर्गमा नि? ट्रम्पले जेलेन्स्कीलाई सोधेका थिए। जेलेन्स्कीको जवाब थियो, हानिहाल्छौँ नि, तपाईँले हतियार दिनुभयो भने हामी हान्न सक्छौँ। यसबारेमा व्हाइट हाउसले टिप्पणी गरेको छैन। अमेरिकाले तेस्रो पक्षको माध्यमबाट युक्रेनलाई हतियार दिने प्रक्रिया पनि अगाडि बढाएको छ। ट्रम्पले आफू पुटिनसँग निकै बेखुस भएको स्पष्ट पारेका छन्। अमेरिकामा रहेका अफगान शरणार्थीका लागि टेम्पोररी प्रोटेक्टेड स्टाटस TPS सोमबार समाप्त भएको छ। TPS सकिएसँगै हजारौं शरणार्थी निर्वासनको जोखिम रहेको CBS न्युजले जनाएको छ। TPS अमेरिकी सरकारले सशस्त्र द्वन्द्व वा प्राकृतिक प्रकोप जस्ता असुरक्षित अवस्थाहरू सामना गरिरहेका देशहरूका लागि योग्य विदेशी नागरिकहरूलाई प्रदान गर्छ। अमेरिकाका गृह मन्त्रालयका सचिव क्रिस्टी नोएमले मे महिनामा अफगानिस्तानका लागि यो कार्यक्रम समाप्त भएको घोषणा गरेकी थिइन्। नोएमले अफगानिस्तानको अवस्था पर्याप्त सुधार भएकाले यो समाप्ति उचित भएको वक्तव्य मार्फत बताएकी थिइन्। हाल 11 लाखभन्दा बढी अफगान शरणार्थीहरू TPS अन्तर्गत अमेरिकामा छन्। सबैभन्दा धेरै संख्या सान डिएगोमा रहेको समाचारमा उल्लेख छ। ट्रम्प प्रशासनको TPS समाप्त गर्ने निर्णयका कारण शरणार्थी वकिलहरूले फर्कन बाध्य हुनेहरूको सुरक्षाको बारेमा पनि चिन्ता व्यक्त गरेका छन्। अफगान पुनर्वास प्रयासहरूका लागि समन्वयको कार्यालयसँग काम गर्ने स्वयंसेवी संगठन अफगान इभ्याकका संस्थापक सान भान्डाइभरले शरणार्थीहरूले युद्धकालमा अमेरिकालाई सहयोग गरेको बताएका थिए। TPS समाप्त भएका व्यक्तिहरू तालिबानलाई जेल पठाउने वकिलहरू, हाम्रो लागि गुप्तचर सङ्कलन गर्ने महिला सामरिक प्लाटुन सदस्यहरू भएका र तिनीहरूले अमेरिकी नौसेना, सिल्स र ग्रीन बेरेसँग प्रशिक्षण, लडाईँ र रगत बगाएर साझेदारी गरेको पनि भानडाइभरले बताएका छन्। चीनको अर्थतन्त्र अपेक्षाकृत धेरैले बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको ट्यारिफ र घर जग्गा बजारमा लामो समयदेखि व्याप्त सङ्कटका बीचमा समेत विश्वको दोस्रो ठूलो अर्थतन्त्र बढेको हो। सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको सोही अवधिको तुलनामा जुनमा सकिएको 3 महिनामा त्यहाँको अर्थतन्त्र 5.2 प्रतिशतले बढेको छ। वृद्धिको यो दर अर्थशास्त्रीहरूले अनुमान गरे भन्दा धेरै हो। यद्यपि अघिल्लो त्रैमासको तुलनामा जुन त्रैमासको यो वृद्धि दर कम हो। अर्थतन्त्रलाई टेवा दिन सरकारले घोषणा गरेको प्याकेज र ट्यारिफ युद्धमा अमेरिकासँगको युद्धविराम विरामको आंशिक प्रभावका कारण अहिलेसम्म चीनले आर्थिक वृद्धि दरमा तीव्र कमी छल्न सकिरहेको छ। चुनौतीहरू हुँदाहुँदै पनि अर्थतन्त्रले दबाव थेग्ने र स्थिर सुधार हासिल गर्न सकेको चीनको राष्ट्रिय तथ्याङ्क विभागले एक विज्ञप्तिमा भनेको छ। समीक्षा अवधिमा कारखाना क्षेत्रमा भएको तीव्र वृद्धिका कारण पनि आर्थिक वृद्धि दरले भरथेग पाएको अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 30% ट्यारिफ अतिरिक्त भन्सार महसुल लगाउने धम्की दिएपछि युरोपेली संघ ईयूले प्रतिरोधात्मक कारवाही गर्ने विचार गरिरहेको छ। ईयूका व्यापार मन्त्रीले सोमबार ब्रसेल्समा बैठक बसेका थिए। यसमा सबै अमेरिकी ईयूबाट आउने सामानमा लगाएको 30% ट्यारिफ अस्वीकार भएको बताएका छन्। उच्च ट्यारिफले सरकार, कम्पनीहरू, उपभोक्ताहरूमा प्रतिकूल प्रभाव पर्न सक्ने सबैको भनाइरहेको थियो। ईयू अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। यो विश्वको सबैभन्दा ठूलो व्यापारिक समूह पनि हो। ईयूका व्यापार प्रतिनिधि मारोस सेफकोभिकले ट्यारिफ मुद्दामा अमेरिकासँग वार्ता गरिरहेका छन्। अमेरिकाले मेक्सिकोमाथि पनि ट्यारिफ लगाएको छ। यो अगस्त 1 देखि लागू हुँदैछ। यो ट्यारिफ लाग्यो भने फ्रान्सेली चिज, इटालियन छालाका उत्पादकहरू, जर्मन इलेक्ट्रोनिक्स र स्पेनी औषधिहरू अमेरिकामा महँगो हुनेछ। यसले पोर्चुगल र नर्वेको अर्थतन्त्रलाई पनि असर गर्न सक्छ। यसको जवाफमा ब्रसेल्सले पनि अमेरिकी सामानहरूमा कर लगाउने घोषणा गरेको थियो। यो ट्यारिफ सोमबारबाट लागू हुँदै थियो, तर अहिलेका लागि स्थगित गरिएको छ। पाकिस्तानमा जुन अन्त्यदेखि सुरु भएको मनसुन वर्षाले अहिलेसम्म 111 जनाको मृत्यु भइसकेको छ, जसमा 53 जना बालबालिका पनि रहेका छन्। यो तथ्य सरकारी राष्ट्रिय प्रकोप व्यवस्थापन विभागले सार्वजनिक गरेको छ। सबैभन्दा धेरै मृत्यु जनसङ्ख्या अधिक रहेको पन्जाब प्रान्तमा भएको छ। राष्ट्रिय मौसम विभागले देशका उत्तरी र पूर्वी क्षेत्रहरूमा अझै भारी वर्षाको चेतावनी जारी गरेको छ। यसले सहरी बाढी, पहिरो र हावाहुरीबाट संरचनागत क्षति हुने सम्भावना छ। मनसुनले दक्षिण एसियामा वार्षिक वर्षको 70 देखि 80% भाग पुर्याउँछ। यो वर्षा भारतमा जुन सुरुमा र पाकिस्तानमा जुन अन्त्यतिर सुरु भएर सेप्टेम्बरसम्म रहन्छ। यसले कृषकहरूको जीवन र खाद्यान्न सुरक्षाका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्भधारणको तयारीमा हुनुहुन्छ, बचौँ यी 8 कुराबाट। हरेक महिलाको जीवनमा यस्तो समय आउँछ जब उनी आमा बन्ने बारे गम्भीर रूपमा सोच्न थाल्छिन्। सामान्यतया विवाहको सुरुवाती दिनहरूमा बच्चाको बारेमा नसोच्ने जोडीहरूले पनि केही वर्षपछि यो चाहना राख्न थाल्छन्। तपाईँ पनि मानसिक र आर्थिक रूपमा तयार भएपछि यदि आमा बन्ने बारे गम्भीर रूपमा सोच्दै हुनुहुन्छ भने केही चिजलाई भने तुरुन्तै आफ्नो जीवनबाट हटाउनुपर्छ। नम्बर 1 मा छ प्रशोधित खानेकुराबाट बच्ने। फ्रेन्च फ्राई, पकौडा, चिकन नगेट्स जस्ता खानेकुराहरू स्वादिष्ट लाग्न सक्छन्, तर गर्भवती हुने तयारी गर्दा स्वास्थ्य शरीरको आवश्यकता हुन्छ। यसैले यी तयारी तथा प्रशोधित खानेकुराहरूलाई आफ्नो दैनिकीबाट हटाउनुपर्छ। प्रशोधित खानाले शरीर सुनिन्छ, जसले कहिलेकाहीँ गर्भधारणको सम्भावना पनि कम गर्छ। त्यसैले शरीर सुनिने समस्या कम गर्न गर्भधारणका लागि तयार हुन फलफुल र तरकारी जस्ता स्वास्थ्य खानेकुराहरू खानुपर्छ। नम्बर 2 मा छ धूमपानबाट बच्ने। धूमपान शुक्राणु वा अण्डको कोशिकाहरूका लागि राम्रो होइन। चुरोटलाई शुक्राणु र अण्डाको हत्याराको रूपमा मानिन्छ। नियमित धूमपान गर्ने महिलाहरूमा समयभन्दा पहिले महिनावारी हुने खतरा बढी हुन्छ। त्यसैले दम्पतिले धूमपान छोड्नका लागि एक अर्कालाई प्रेरित गर्नुपर्छ, किनभने धूमपान गर्ने पुरुषहरूमा शुक्राणुको गतिशीलता 50% सम्म कम हुन्छ, जसले शुक्राणुलाई अण्डासम्म पुग्न दिँदैन। धूमपान छोड्दा गर्भधारणको राम्रो अवसर प्राप्त हुन्छ र भविष्यमा गर्भावस्थामा पनि सहयोग पुग्छ। मदिरा सेवनबाट बच्ने। अत्याधिक मदिराले शुक्राणुको गतिशीलतालाई कम गर्न सक्छ, जसले गर्भधारणको सम्भावना घटाउँछ। त्यसैले आफ्नो श्रीमानलाई मदिरा बन्द गर्न वा कम गर्न सुझाव दिनुपर्छ। यदि महिलाहरूले गर्भधारणको कोसिस गर्दा मदिरा सेवनबाट बचेनन् भने यसले भ्रूणमा अल्कोहल सिन्ड्रोमको कारण बन्न सक्छ। यदि स्वस्थ गर्भावस्था चाहनुहुन्छ भने ती महिलाहरूको सम्पर्कबाट टाढा रहनुपर्छ जो मदिरा पिउन प्रेरित गर्न सक्छन्। नम्बर 4 मा छ संक्रमणबाट बच्ने। गर्भवती हुने कोसिस गर्दै हुनुहुन्छ भने त्यस्ता खानाका सेवनहरूबाट बच्नुपर्छ जसले संक्रमण दिन सक्छ, जस्तै डेरी उत्पादन, काँचो मासु। यी खानाहरूले भ्रूणमा संक्रमण निम्त्याउन सक्छ, जसले जन्मको समयमा बच्चाको तौल कम हुने, समयभन्दा पहिले प्रसव पीडा हुने र केही अवस्थामा गर्भपतन जस्ता जटिलताहरू पनि निम्त्याउन सक्छ। त्यसैले राम्रोसँग पाकेका खानेकुराहरू खानुपर्छ। नम्बर 5 मा छ सहयोग लिन नहिचकिच्याउने। गर्भावस्थासँग सम्बन्धित समस्याहरू एक गम्भीर चिकित्सा अवस्था हो। जसरी मानिसहरू छाती दुख्ने वा उच्च रक्तचापको समस्यामा तुरुन्तै डाक्टर कहाँ जान्छन्, त्यसै गरी यदि प्रजनन सम्बन्धी समस्या छ भने राम्रो प्रजनन विशेषज्ञसँग सल्लाह लिन हिचकिच्याउनु हुँदैन। आफ्नो श्रीमानसँगै डाक्टरले सुझाएका सबै जाँचहरू गराउनुपर्छ, जसमा फ्यालोपियन ट्युब, गर्भाशय, शुक्राणुको स्वास्थ्य, अनुवंशिक प्रोफाइल आदि समावेश छन्। आइभीएफ जस्ता सहायक प्रजनन उपचारले पनि गर्भवती हुन सहयोग गर्न सक्छ। नम्बर 6 मा छ आफूलाई दोष दिन बन्द गरौँ। हाम्रो समाजमा आज पनि बच्चा नहुने दोष सामान्यतया महिलाहरूलाई नै दिइन्छ। त्यसैले यदि जोडीलाई बच्चा भएन भने श्रीमान भन्दा बढी चिन्ता श्रीमतीलाई नै हुन्छ। कतिपय अवस्थामा साथीहरू र नातेदारहरूले सधैँ गर्व गर्छन् कि उनीहरू कसरी बिना कुनै कोसिस गर्भवती भए। सामान्यतया धेरैजसो अवस्थामा गर्भधारण गर्न 6 देखि 12 महिनासम्म प्रयासरत गर्नुपर्छ। यदि कठिनाई भइरहेको छ भने प्रजनन विशेषज्ञको सहयोग लिन आवश्यक निदान र जानकारी प्राप्त हुनेछ, जसले उचित उपचारसँगै गर्भावस्थाको सम्भावना बढाउँछ। प्रयास गर्नुपर्छ, तर आफूलाई दोष दिन तुरुन्तै बन्द गर्नुपर्छ। नम्बर 7 मा छ तनावबाट बच्ने। सबैले तनावबाट बच्न चाहन्छन्, तर नचाहँदा नचाहँदै पनि यो तनाव भइरहन्छ। कोसिस गर्दा गर्दै पनि गर्भवती हुन सकिएको छैन भने तुरुन्तै तनावसँग जुझ्ने तरिकाको अभ्यास सुरु गर्नुपर्छ। प्राणायाम र ध्यानले तनावसँग जुझ्न सहयोग गर्न सक्छ। धेरै वेबसाइट तथा एपहरूमा तनाव हटाउन र शान्तिपूर्ण सुखी जीवनको आनन्द लिन टिप्सहरू पनि पाउन सकिन्छ। आफ्नो तनावको बारेमा साथीहरूसँग कुरा गर्नुपर्छ। व्यक्तिगत र व्यावसायिक सम्बन्धमा सुधार गर्नुपर्छ र आफ्ना प्रियजनहरूसँग समय बिताएर राम्रो महसुस गर्नुपर्छ, जसले गर्भावस्थामा धेरै सहयोग गर्छ। नम्बर 8 मा छ अरू गर्भवतीलाई देखेर असहज महसुस नगर्ने। धेरै महिलाहरू जो गर्भधारणको कोसिस गरिरहेका छन्, उनीहरू अरू गर्भवती महिलाहरूलाई देख्दा दुखी र उदास हुन्छन्। यस कारणले उनीहरू अरूको दही चिउरा जस्ता कार्यक्रममा सहभागी हुन असहज महसुस गर्दछन्। यदि यस्ता कार्यक्रममा जान मन लाग्दैन भने नजाँदा हुन्छ। आफूलाई जे गर्दा सहज हुन्छ त्यो गर्नुपर्छ। अरूलाई देखेर असहज महसुस गर्नुभन्दा आफूलाई सहज हुने वातावरण सिर्जना गर्नु उपयुक्त हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।